नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय। सधैँ चाहिँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले यदि सपनामा विदेश गएको देखे के हुन्छ, विदेश जानु, त्यहाँ रोजगारीको लागि जानुहोस् या यात्राको लागि जानुहोस्, त्यसको के अर्थ हुन्छ, शुभ अथवा अशुभ, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। सपना त हामी हरेक मानिसले देख्छैनौँ होला, तर हरेक सपनाका विभिन्न अर्थहरू रहेका हुन्छन्। ती सपनाले हाम्रो वास्तविक जीवनलाई दर्शाइरहेका हुन्छन्। शुभ सपनाले हामीलाई हाम्रो जीवनमा हुने अगाडि हुने राम्रो सङ्केत दर्शाउँछ भने अशुभ सपनाले जीवनमा हुने नराम्रा सङ्केतहरूलाई दर्शाउँछ। त्यस्तै नै सपनामा विदेश गएको सपनाले कस्तो दर्शाउँछ त? यदि तपाईँ सपनामा गाडीमा यात्रा गर्दै हुनुहुन्छ भने र यो निरन्तर चलिरहन्छ भने यसको मतलब यो हुनसक्छ कि तपाईँ आफ्नो जीवनका केही महत्त्वपूर्ण पक्षहरूमा नियन्त्रण गरेको महसुस गर्न चाहनुहुन्छ। यो पनि हुनसक्छ कि तपाईँ वास्तवमा कारबाट कतै यात्रामा जाने र आफ्नो परिवारसँग राम्रो समय बिताउने योजना बनाउनुहुन्छ भने यो सपनाले तपाईँलाई भविष्यमा नयाँ गाडी किन्ने योजनामा धकेलिरहेको छ। तपाईँ अवश्य नै भविष्यमा नयाँ गाडी किन्नुहुनेछ। यदि तपाईँलाई नयाँ ठाउँ मनपर्छ र नयाँ ठाउँ गएको सपना देख्नुहुन्छ भने, यदि तपाईँ बार बार यात्रा गर्ने सपना देख्नुहुन्छ भने यो तपाईँ नयाँ ठाउँहरू, नयाँ चिजहरू अनुसरण गर्न मन पराउने सङ्केत हुनसक्छ। तपाईँलाई नयाँ मानिसहरू भेट्न र तिनीहरूसँग सम्बन्ध निर्माण गर्न मनपर्छ। प्राय नयाँ विचारहरू राख्न खोज्नुहुन्छ सबैसँग र तपाईँको कुरा सबैका अगाडि सुन्यता हुनेछ। तपाईँको यात्राको सपनाले वास्तविक जीवनमा कुनै चिजका लागि तपाईँको जुनलाई प्रतिबिम्बित गर्दछ, तपाईँलाई मनपर्ने परिवर्तनको प्रकृतिलाई सङ्केत गर्दछ। तपाईँ यदि कुनै केही दिन बिदामा बाहिर जानुभएको छ भने के हुन्छ त? वास्तवमा जब हामी कुनै पनि सपना देख्छौँ, निश्चित रूपमा वास्तविक जीवनसम्म कुनै न कुनै सम्बन्ध रहेको हुन्छ। त्यसैगरी यदि तपाईँ यात्राको सपना देख्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँलाई केही दिन बिदा चाहिन्छ र बिदा भए मात्र तपाईँ यात्रामा जानुहुनेछ। यदि तपाईँलाई केही दिनको लागि तपाईँको दैनिक गतिविधिहरूबाट टाढा जान सङ्केत गर्दछ अथवा जान देख्नुहुन्छ भने त्यसैले तपाईँलाई मानसिक शान्तिको लागि निकाल्दछ। तपाईँ आउने दिनहरूमा मनबाट निकै शान्ति हुनुहुनेछ। यदि तपाईँले कहिले विदेश यात्राको सपना देख्नुभयो भने यो बुझ्नुहोस् कि तपाईँको वास्तविक जीवनमा केही ठुलो परिवर्तन हुन लागेको छ। वास्तवमा कुनै कामको सिलसिलामा वैदेशिक यात्रामा जान सकिनेछ। यो सम्भव छ कि तपाईँ तपाईँको व्यवसायमा केही लाभ प्राप्त गर्न सक्नुहुन्छ वा तपाईँको काम वा केही ठुलो जिम्मेवारी प्राप्त हुन सक्छ तपाईँलाई, जुन भविष्यमा तपाईँलाई लाभको कारण हुनेछ, तपाईँलाई फाइदा हुनेछ। वास्तवमा विदेश यात्राको सपना देख्नु भनेको तपाईँ नयाँ जिम्मेवारी लिनु हो, तपाईँको जीवनमा ताजापन ल्याउनु हो र तपाईँ जीवन नयाँ ढङ्गले सुचारू गर्नु हो। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला।